भाइ है, यो झारहरू छ नि, यो झार चाहिँ माडा। ल, हार्दिक बधाई, धन्यवाद। अरू साथीहरू
रातिकालीन सेवा हुनाले टिकट बेच्न राति पनि टिकट मजाले बेच्नुभयो क्या साथीहरूले।
पाउँछ होइन।
हजुर।
के हजुर, यहाँ डोजर आइसकेको छ, नगरको डोजर जुन चाहिँ हाम्रो मेयर हर्क साम्पाङ आइसकेपछि चाहिँ यो खरिद गरेको डोजर ल मेयर साहबले चाहिँ यहाँ यसो यसो गर्दै यहाँ फोहोरहरू टिप्दै हुनुहुन्छ भने यहाँ डोजर चाहिँ आइसकेको छ। ल
यसो उकालो चाहिँ हालौँ न, यसो यसो ओह्रालो उकालो।
ल
झार मार्ने हो, झार मारेको यो पुरै यो छ नि भित्ताको पल्लो छोरा सुरु गरौँ न। ल आउनु, म त गाइड गर्छु, आउनु।
यसो गर्नुपर्छ भाइ, भाइ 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 है, यो झारहरू छ नि, यो झारलाई माडक मुडुक मात्रै गर्ने, खन्नु पर्दैन है, माटो निकाल्नु पर्दैन, माडक मुडुक मात्रै गर्ने। ल, त्यो झाडी छ नि त है, अनि सफा गर्न सजिलो हुन्छ क्या भरे भोलि। यो जति पनि छ नि झारहरू माडक मुडुक, यो अलिअलि तली पठाउने क्या, माटो मिलाउनु पर्दैन यो है। भरेतिर यता चाहिँ हेरौँला
थोरै जरा छु,
है त। यो क्या अब यो के अरे उखान चाहिँ छैन।
आउनु, म तपाईँलाई सहयोग गर्छु।
ल, डोजर आइसकेर यहाँ झारहरू मार्ने काम चाहिँ ल ओ ल तार। महानुभावहरू, अहिले चाहिँ हामी सुम्निमा पारुहाङ साँझको लागि यो स्टेज यो माथि यो ग्राउन्डमा छौँ, रङ्गशालामा छौँ र यहाँ चाहिँ हाम्रो सुम्निमा पारुहाङको दोस्रो साँझ यही असोज 15 गते हुनेछ र त्यसका लागि यही झारहरू काट्ने सरसफाइ गर्ने काम चाहिँ आज सफाइबार भएको कारणले गर्दाखेरि चाहिँ यता सफा गर्दै हुनुहुन्छ र हाम्रो नानाहरूदेखि लिएर सबैजना हाम्रो अभियान कर्मीहरू सबैजना आइसक्नु भएको छ। हात हातमा औजार लिएर चाहिँ उहाँहरू सुरु गरिसक्नु भएको छ। हाम्रो नानाहरू सेवा नमस्कार।
नमस्कार।
ल यसै गरेर नाना, आज हामी सुम्निमा पारुहाङको दोस्रो साँझको लागि सरसफाइको तयारी गर्दै हुनुहुन्छ होइन?
यता यता। एकदम।
ओहो, यही असोज 15 गते।
यही आउने असोज 15 चाहिँ सभ्य र भव्य रूपमा हाम्रो दोस्रो सुम्निमा पारुहाङ साँझ हुन गइरहेको छ है।
हजुर,
मिडिया मार्फत चाहिँ धरानवासी त झन् सबै आउनुपर्छ होइन।
ओहो हजुर
अब बाहिरबाट पनि यसो आएर
हजुर हजुर, भ्याउनु सक्नुहुन्छ भने होइन, आइदिनु होला।
हेरिदिनु होला भन्ने अनुरोध छ है हामी दिदी बहिनीहरूको तर्फबाट चाहिँ।
अनुरोध छ। असोज 15 निम्तो, निम्तो छ अहिलेदेखि नै होइन, स्वतन्त्र नागरिक दिदीबहिनीहरूले को तर्फबाट, एसटिभीको तर्फबाट होइन।
एसटिभीको तर्फबाट।
हुन्छ नाना, हस्, thank you.
हस्, धन्यवाद।
र यसरी उहाँ नानाहरूले पनि भनिसक्नु भएको छ, निमन्त्रणा दिइसक्नु भएको छ। यो सुम्निमा पारुहाङको दोस्रो साँझको लागि चाहिँ भव्य तयारी हुँदैछ। सबैजना लागिरहनु भएको छ, खटिरहनु भएको छ। धरानको घन्टाघरको टिकट काउन्टरमा टिकट बेचिरहनु भएको छ, रेलवेको टिकट काउन्टरमा रेलवे बेचिरहनु भएको छ भने धरान 5मा पनि बेचिरहनु भएको छ। जुन हाम्रो सबैजनाले एकअर्काले साथ सहयोग गरेर अगाडि बढिरहनु भएको छ, साथ सहयोग गरिरहनु भएको छ र हामीले पनि हाम्रो तर्फबाट सूचना प्रवाह गर्ने काम पनि भइरहेछ। दर्शक महानुभावहरू, तपाईँले सबैजनाले माया गरिदिनु भएको छ र माया गर्दै जानुहोला। र आज चाहिँ यहाँको प्लास्टिक जन्ने फोहोरहरू चाहिँ टिप्दै हुनुहुन्छ भने मेरो साहबले अघि नै भनिसक्नु भएको छ, यहाँको यो डोजर चाहिँ एकछिनमा यो झारहरू खाल्नेका लागि चाहिँ डोजर चाहिँ एकछिनमा पठाइदिन्छु ल्याउने भनेर चाहिँ भन्नुभएको छ भने देख्न सक्नुहुन्छ तपाईँहरूले यसरी जुन धरानको जुनसुकै काममा पनि अभियानमा पनि एकजुट भएर जुटेर काम गरिरहनु भएको छ। हाम्रो सम्पूर्ण अभियन्ताज्यूहरू र हाम्रो विशेष गरेर महिला दिदीबहिनीहरू झन् उहाँहरू झन् साह्रै खटिरहनुहुन्छ, साह्रै काम गर्नुहुन्छ। बिहानदेखि बेलुका, बेलुकादेखि दिउँसो सबै बिजी बिजी हुनुहुन्छ होइन। नमस्कार सेवा नाना।
नमस्कार बहिनी।
ल यसरी फोहोरहरू पनि अलि त पाइँदो रहेछ होइन चौरीमा पनि।
हजुर, फोहोरहरू पनि यसरी।
ल यहाँनिर फुलहरू टिप्दै हुनुहुन्छ।
हजुर।
हजुर ल यसै गरेर चाहिँ हाम्रो दाई हुनुहुन्छ, मिलन दाई नमस्कार।
हजुर नमस्कार।
आज सुम्निमा पारुहाङको दोस्रो साँझको लागि सरसफाइ तयारी गर्दै हुनुहुन्छ होइन?
अँ हो त।
ओहो, र अब आउँदैछ।
एक दुईवटा कुरा चाहिँ भन्नु के लाग्यो भने झोला खाएर चाहिँ होइन गोजीमा राख्नु होला, पानीको बोतलमा अनैतिक क्रियाकलापहरू नगर्नु होला, समस्या हुन्छ।
ओहो हजुर दाई भनिदिनुहोस् न। हजुर हजुर
पानीको बोतल देखियो अनैतिक क्रियाकलापले चाहिँ गाह्रो बनायो त्यहाँ, भन्नुको मतलब बुझ्नुभयो होला, त्यस्तो चाहिँ नगर्नु होला ल, यति भन्न चाहेँ।
ओहो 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 ल र दाई अब हाम्रो होइन रेलवेको टिकट काउन्टरबाट तपाईँले गरिरहनु भएको छ होइन?
एकदम हाम्रो एकदम अब यस्तो हो, रेलवेमा चाहिँ फाटाफुट्टा आइराख्नु भएको छ।
हजुर
हामीले चाहिँ अपिल गरे अनुसारको चाहिँ हामीले आग्रह गरेको स्वीकारेर कतिजनाले सहयोग गरिराख्नु भएको छ।
आइरहनु भएको छ, सहयोग पनि गरिरहनु भएको छ। ल हजुर ओहो
फेरि स्थानीय है, उहाँहरू स्थानीय त्यहीँको बासिन्दाहरू प्रायः जस्तो 17कै छ, एकजना हिजो 16को आउनुभयो त्यहाँ, अनि सबै 16को अब जन्मभूमि छोडेर चाहिँ कर्मभूमितिर हङकङतिर बस्ने हाम्रो दाजुभाइहरूले चाहिँ म्याक्सिमम् गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
हङकङ, स्विजरल्यान्ड, युके हो तिनवटा देशबाट चाहिँ हाम्रो एकदम सहयोग। अनि स्थानीय त्यहीँको बाजेहरूले पनि काट्नु भएको छ, श्रमदाताहरूले पनि काट्नु भएको छ, खुसी लाग्छ, सहयोग गर्नु भएको छ यसपालि।
ओहो
अर्को पालि फेरि सिजन 3 हुन्छ, अवश्य नै हुन्छ, किनभने एकदम विशाल यत्रो यो ठाउँमा हेर्नु न, यहाँ चाहिँ नि विशाल बन्ने कुरा हो, चान्चुने रकमले हुँदैन।
हजुर अवश्य नै हुन्छ। 2 भइसकेपछि 3 त हुनु पऱ्यो नि होइन दाइ? ऊ चिन्ने डाँडा हेर्नु त ऊ माथि त्यो डाँडा, त्यही डाँडामा हाम्रो। हजुर हो हजुर एकदमै
अब त्यसको लागि चाहिँ नि बृहतै गर्नुपर्ने हुन्छ, त्यही भएर अर्को 3 पनि आउँछ होला भन्ने मलाई लागिरहेको छ।
हजुर। अब 2 आएपछि 3 त आउनु परिहाल्यो होइन?
आउनै पर्यो, आउनै पर्यो।
होइन दाइ?
हजुर,
र त्यो कति जति टिकट बेचिसक्नु भयो तपाईँहरूको काउन्टरबाट?
हामीले 50 लगभग 200वटा टिकट 500को, हजुर 225वटा लगभग 500को।
कान्छेको? ओहो ओहो अब कति बाँकी छ?
अब बाँकी 500को चाहिँ सकियो, अनि 1000को चाहिँ बिक्री नै भएको छैन भन्नाले पनि एक दुईवटा चाहिँ गइरहेछ।
हजुर हजुर
अब फेरि हामीले चाहिँ 25वटा बनाएको रहेछ अहिले बुङमा, 4वटा बुङ चाहिँ फेरि हामीले मगाएको छौँ, त्यस्तो छ अहिले।
हजुर हजुर ओहो भनेपछि अब टिकट खरिद गर्नु चाहनु हुने होइन अझै पनि स्वागत।
अझै पनि समय छ।
हजुर
अब यो बगेको खोला फर्कँदैन, समयलाई कसैलाई पर्खँदैन, त्यसैले छिटो गरौँ होइन।
आउनु आउनु दाइ माथि रङ्गशाला भर्खरै। हजुर
यहाँ त अब एकदम ठुलो भिड हुन आँटेको छ।
हजुर हजुर
अब सबैले फेसबुकतिर चाहिँ स्पोन्सर टिकट छैन, के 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 भनिरहेको हुन्छ सपोर्टरहरू होइन, फ्यानहरू, आर्टिस्ट जस्तै सबिन राई दाजुको फ्यान, मेरो पूर्ण राईको फ्यान होइन।
पूर्ण राई त फेरि तपाईँको भाइ हुनुहुन्छ होइन?
हजुर हजुर हो, मेरो कान्छा भाइ हो। एकदम अहिले चाहिँ नि युवा पुस्तामा चाहिँ एकदमै होइन चर्चा परिचर्चा धेरै छ, धेरै मेहनत गरेको छ भाइले, धेरै राम्रो भइरहेछ।
ओहो
र अहिले धरानमा प्रायः जस्तो केटाकेटीदेखि लिएर टिनेजरहरूले चाहिँ प्रायः जस्तो एकदमै रुचाउँछ, त्यही भएर क्राउड चाहिँ राम्रै हुन्छ भन्ने मलाई पनि लागिरहेछ।
रुचाउनुहुन्छ होइन?
ल अरू के भन्न भयो?
हुन्छ। कलाकारहरू चाहिँ को को आउनुहुन्छ हाम्रो तपाईँको हजुर पूर्ण दाजुभाइ, त्यसपछि अनि सबिन राई।
पूर्ण राई अनि सबिन राई अनि विष्णु च्याम्जङ अनि आरओइस ब्यान्ड अनि एकजना अहिले जुन रेखा फागो डान्स गर्नुहुने हाम्रो आर्टिस्ट कलाकार रेखा फागो, अनि धीरज गुरुङ र के अरे के खड्का अरे स्वस्तिमा खड्का, होइन उपासना सिंह ठकुरी, सरी मलाई नामै थाहा छैन क्या, म त्यति फिल्मै हेरेन कि गीत मात्रै।
हजुर ओहो रेखा। हजुर धीरज। ओ ओहो हजुर हजुर त्यही भएर हो। हजुर हुन्छ।
अनि अब टिकट चाहिँ सीमित मात्रामा छ रेलवे काउन्टरमा, सम्झिनु होला, चाँडो चाँडोभन्दा चाँडो, अब ढिलो नगर्नु होला, समय कति पनि छैन, आज 10 गते भइहाल्यो, अब 4 दिन पछाडि त यो ग्राउन्डमा त उफ्रिनु पर्ने हुन्छ, त्यही भएर अब 4 दिन मात्रै छ, छिटो गरौँ छिटो गरौँ।
हजुर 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 छिटो छिटो गरौँ, छिटो गरौँ। हुन्छ दाइ, हस्, thank you. उहाँ चाहिँ हुनुहुन्छ हाम्रो रेलवे टिकट काउन्टरको हो उहाँले सञ्चालन गरिरहनु भएको छ र उहाँले टिकट बेचिरहनु भएको छ भने महिला दिदीबहिनीहरू यसरी चाहिँ बसेर सरसफाइ गर्नुहुन्छ र देखिरहनु भएको छ। अहिले चाहिँ हाम्रो यहाँबाट चाहिँ नजिकै देखिन्छ यो सुम्निया पारुहाङ बन्ने हाम्रो वाबु डाँडा, चिन्ने डाँडा भनिन्छ। यो डाँडामा चाहिँ बन्दैछ र यहाँ चाहिँ विशाल सुम्निया र पारुहाङको प्रतिमा बन्दैछ। मैले तपाईँलाई जुम गरेर देखाएँ, यही डाँडामा होला सुम्निया र पारुहाङको प्रतिमा बन्ने ठाउँ चाहिँ यही हो। ल यहाँबाट हामीबाट नजिकै देखिन्छ यो जुन रङ्गशाला हो, रङ्गशालाबाट ठ्याक्कै यो माथिको डाँडामा स्याट्ट लाएर माथि भन्छ। यहाँबाट ठुलो प्रतिमा हेर्न पाउँछौँ। धरानमा बस्नुहुने सम्पूर्ण आफ्नो घरबाट चाहिँ फर्केर हेर्दा चाहिँ मान्छेहरूको हिमालहरू देखिन्छ भन्ने हाम्रो चाहिँ सुम्निया पारुहाङको प्रतिमा देखिने कुरा हाम्रो जानकारी पनि गराइसक्नु भएको छ। र यसै गरेर दाईहरू सबैजना चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ भने मेयर साहब पनि अगाडि अगाडि हुनुहुन्छ, उहाँले सरसफाइ गर्दै हुनुहुन्छ भने यहाँको झारहरू काट्ने काम पनि भइरहेछ। हँसियाहरू लिएर चाहिँ उहाँहरू यसरी लागिरहनु भएको छ, देखिरहनु भएको छ र सबैजना चाहिँ सरसफाइमा जुटिरहनु भएको छ। अहिले चाहिँ हाम्रो प्रसाद दाईहरू हुनुहुन्छ भने उतापट्टि हाम्रो कुवल दाईहरू अब निकै सक्रिय अभियन्ताहरू म्याक्स टिमहरू हुनुहुन्छ र हाम्रो नगरबाट सरसफाइ कर्मीहरू पनि आइरहनु भएको छ भने यहाँ चाहिँ यति धेरै फोहोरहरू रहेछ। यो फोहोरहरू टिप्ने काम भइरहेछ। के को फोहोर हो हुन्छ होइन? ओहो ल के हो यस्तो काम? ल है, ल के को फोहोर हो यस्तो चाहिँ?
यो बैतीको पोहोर हो, यति धेरै रहेछ यहाँ, टिप्नै गाह्रो हेर्नु नि, हातमै नआउने के।
यति धेरै नि? ओ हातमै नआउने, त्यो पनि चिल उडिहाल्ने खालको क्या होइन?
त्यही त।
ओहो ल यति धेरै एकैछिनमा होइन सरसफाइ फोहोरहरू टिप्दै हुनुहुन्छ र नानाहरू हुनुहुन्छ यतापट्टि मेयर साहब फोहोर टिप्दै हुनुहुन्छ।
हजुर।
हाम्रो चन्द्र नाना हुनुहुन्छ यहाँ। गुड मर्निङ नाना।
आउँदैन त हातमा गरेको त।
त्यही त भनेको त होइन, यो त नआउने खालको क्या होइन?
उनीहरूले उयो यो सेलिब्रेटीहरूले उयो पड्काएको त हो, उडाइदिँदैन माथि उयो गरेर बेलुनमा लाउँछ।
ए
झाडु छैन हामीसँग नि, छैन झाडुले गर्छ नि।
ल हाम्रो नाना नि आउनु भएको रहेछ। सेवा नमस्कार नाना।
सेवा।
ल तपाईँहरू पनि आज अब सुम्निया पारुहाङको दोस्रो साँझको तयारी सरसफाइ होइन?
हजुर, दोस्रो तयारी हामी त तल छौँ होइन।
हजुर, बिहानदेखि बेलुकासम्म प्रायः खटि नै रहनुहुन्छ डेली होइन?
बेलुकादेखि बेलुकासम्म टिकट घरमा छौँ।
हजुर हजुर
अब टिकट घरमा अब घर अगाडि है, कसरी नआउनु, यहाँ ब्याग बोकेरै उभिरहेको छु।
हजुर हजुर। ए तपाईँको घर यही हो?
ऊ यहाँ तल छ, त्यो तल माथि सटर भएकै घर हो।
ए यही हो। ए हजुर। ओहो
मेरो त यहाँ आइराख्नु पर्दैन कन्सर्ट हेर्नु, घरबाट।
ए हो रहेछ, घरमाथिबाट हेर्दा नि हुने रहेछ।
हजुर, घरमाथिबाट हेर्दा पनि हुन्छ, टिकट काट्नु पनि पर्दैन होइन।
ओहो, तर पनि होइन एउटा हजुर पर्दैन एउटा भनाइ होइन, तर पनि तपाईँहरूले खटिरहनु भएको छ। अहिलेसम्म चाहिँ कति जति टिकट बेचिसक्नु भयो नाना हजुरहरूले?
टिकट त गइरहेछ, धमाधम गइरहेछ।
गइरहेछ हजुर।
हजुर, एकदम गइरहेछ सबै।
ओहो
अब टिनेज कलेजको अब ऊ छ, मङ्गलबार पऱ्यो भनेर पनि गुनासो गर्नुहुन्छ। आखिर बेलुकाको कार्यक्रम हो, केही फरक पर्दैन तपाईँहरूलाई।
ए हजुर हजुर
अब 2-4 घन्टा रिल्याक्स पनि गर्नुपर्छ, कति पढ्नुहुन्छ भनेर पनि भनिरहेछौँ होइन।
हजुर। ए त्यसरी भनिरहने होइन, उहाँले टिकट लगिरहनु भएको छ।
लगिराख्नु भएको छ। अब चाहिँ अस्ति अस्ति अरू अरूको थियो, हाम्रो उमेरदेखि माथिको थियो होइन। यसचोटि चाहिँ अब चाहिँ टिनेजको पालो, हिजोदेखि धमाधम टिनेजको पालो छ।
ओहो ओहो
हजुर, हामीले फेसबुकमा पनि अपडेट गरिरहेछौँ।
हजुर हजुर।
र अनि त्यसपछि मजाले टिनेजको पालो आएको हुनाले टिकट चाहिँ 500को चाहिँ एकदम धेरै बिक्री भइराखेको छ।
500को चाहिँ धेरै बिक्री भइरहेछ।
हजुर, 500को एकदम धेरै बिक्री भइराखेको छ।
ओहो ओहो। र अब अझै पनि 4 दिन बाँकी छ होइन, खरिद गर्न चाहनुहुनेहरूलाई के भन्न चाहनुहुन्छ मिडिया मार्फतबाट?
फेरि हाम्रो डबल सिफ्ट गरेका छौँ हामीले।
ए हजुर हजुर।
बिहान अब 7 बजेदेखि बेलुका हामी कति 6:30सम्म हामी बसिरहेछौँ।
ए हजुर हजुर।
6:30देखि फेरि समला समलाजीको टिम हुनुहुन्छ, पञ्चमाया दिदी अनि देशमाया दिदी हुनुहुन्छ तिनजना, अनि प्लस मिना दिदीहरू त त्यहीँ बस्नुहुन्छ। अनि त्यसो गर्दै गर्दै हामी पालोमा मिलाइरहेछौँ कि, एकदम पालो सिस्टम छ। अनि उहाँहरू 8-9 बजीसम्म बस्नुहुन्छ उहाँ।
8-9 बजीसम्म।
नाइट सेवा, रात्रिकालीन पनि सेवा दिइराखेका छौँ।
ओ
डोजर डोजर यता भाइ, डोजर यता,
अनि
ओहो
डोजर यता
रात्रिकालीन सेवा हुनाले टिकट बेच्न राति पनि टिकट मजाले बेच्नुभयो क्या साथीहरूले।
पाउँछ होइन।
हजुर, साथी मजाले गइरहेको छ टिकट।
ओके हजुर। र किन्न चाहनुहुनेहरूले आएर होइन लिँदा भयो होइन।
हजुर हजुर,
एउटा सुम्निमा पारुहाङको साजको सुम्निमाको प्रतिमाको लागि पनि भयो, पुर्खाको एउटा हाम्रो चिनो बन्दैछ होइन।
हो नि हो नि।
किनभने अब आफ्नो मनोरञ्जन पनि भयो होइन, यता बेलुका हेर्न पनि आउनु पाइन्छ भनेपछि ए विन विन थ्योरी सहयोग भइरहेछ होइन।
हजुर, अब बिहानदेखि अब डबल सिफ्ट हुनाले सजिलो पनि छ, तपाईँहरूलाई शीतलमा आएर टिकट काट्न पनि सकिन्छ र इभिनिङ वाक गर्दै निस्केर पनि टिकट काट्न सक्नुहुन्छ क्या।
सक्नुहुन्छ।
यो चाहिँ सजिलो बनाइदिएका छौँ हामीले होइन।
हजुर हजुर
जानुहोस् भन्ने चोकमा हामी मात्रै हुँदैनौँ, हाम्रो साथीहरू डबल सिफ्ट गरिरहेछौँ हामी, अनि त्यही भएर सजिलो छ अहिलेलाई।
हस्, thank you नानी। हस्, thank you. र उहाँले जानकारी दिइसक्नु भएको छ, घन्टाघरमा चाहिँ डबल सिफ्ट भइरहेछ, बिहान बेलुका भइरहेछ भनेर भन्नुभएको छ भने ल।
भन्ने बनाउने उसमा पनि लाग्नु होला। आज कति गते, 10 गते, धेर छैन समय, त्यो चिज छ। यो हो कुराहरू चाहिँ होइन, यो कुराहरू हो। तपाईँले खदा ल्याउनु भयो कोही काम। अनि हामीले चाहिँ नि सबैजना मिलेर काम गरिरहेका छौँ। तपाईँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। के भन्ने त्योभन्दा धेरै मैले दिन सक्ने केही पनि छैन तपाईँहरूलाई होइन। धन्यवाद भन्ने एउटा शब्द दिन्छु, त्यही हो। त्यसका लागि चाहिँ नि हामी अब आज जुट्छौँ, काम गर्छौँ यहाँ। र अब के अरे यहाँ हाम्रो सरसफाइ कर्मीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हामी नगरपालिकाको तर्फबाट आज सम्मान पनि गर्नुपर्नेछ। नगर प्रमुखको हैसियतले, एउटा अगुवा श्रमदाताको हैसियतले यता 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 होइन। र यहाँ को को छ सरसफाइ कर्मीहरू? यता आउनु त यिनीहरू छेउमा है। ल ताली बजाएर होइन, हामी फोहोर गरिरहने होइन, हाम्रो फोहोर सहरलाई सफा गर्ने है, यो महान कार्यमा हाम्रा भाइहरू हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि खदा भनेको चाहिँ खालि ठुलो मन्त्रीलाई, प्रधानमन्त्रीलाई मात्रै लगाइदिनुपर्छ भन्ने छैन होइन, काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ होइन र। त्यसो भएको कारणले मैले हाम्रो भाइहरूलाई यो खदा लगाइदिनु पऱ्यो भन्दैछु। यो पक्रिनु एकछिन। ल गुड जब, राम्रो काम गर्नु है है। ल बडो ठुलो काम हो यो सरसफाइ भन्ने काम, सानो चान्चुने काम होइन है। यो चाहिँ प्रधानमन्त्रीले गर्ने काम भन्दा ठुलो, उसले गर्नु सक्दैन होइन, सक्छ त। ल यति हो। ल हाम्रो वातावरण महाशाखा प्रमुखलाई पनि यता आउनु, हाम्रो भेषराजजी उहाँ चाहिँ वातावरण महाशाखा प्रमुख हुनुहुन्छ। ल हार्दिक बधाई छ, धन्यवाद छ। अरू साथीहरू होस् ल बोलाउँ। र यो सरसफाइ भन्ने काम चाहिँ साह्रै महत्त्वपूर्ण काम। अहिले हाम्रो ड्रेनहरू यसो हेर्छु होइन, बाढीले पानी आइरहन्छ, त्यहाँभरि तपाईँको बोतलको पानीको बोतल, प्लास्टिकको खोलहरू अझै पनि भेटिन्छ। त्यस्तो नहोस्, सबैजना हामी नगरवासीले आफ्नो घर वरिपरि कमसेकम आफूले भनौँ न जथाभावी फोहोर नफालौँ। अब धरानमा यात्राको क्रममा पैदल यात्री, अब कता कताको मान्छे अब बाटो हिँड्दै आउने बटुवाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झाउनुपर्छ होइन। अब हामीले त फालेको होइन भन्नुहुन्छ, हुनु त नहुनु पनि सक्छ, तर हामीले सम्झाउने हो होइन। त्यसले गर्दाखेरि त्यतातिर पनि हामी नगरवासीहरू लाग्नुपर्छ भन्ने हो। हो ठिक छ, उहाँहरू आएपछि फेरि सम्मान गरौँला। र अहिलेलाई हामी यो प्लास्टिकको खोलहरू टिप्नतर्फ लागौँ है, त्यसो गरौँ ल। ल धन्यवाद छ सबैलाई। अब यसो लागौँ।
पन्जा लगाउँ अनिवार्य रूपमा, त्यो सेतो पन्जा होइन। अनि यो झार उखेल्नलाई चाहिँ डोजर बोलाएको।